कति 11 42 43 कति पुगेको थियो?
50 होला।
43 होला।
आज 44 सर।
44 होला। क्लास 44। हामी अस्ति क्वेसन गर्दा गर्दै छोडेको थियौँ होइन, अलिकति लास्ट लास्ट क्लास अलिक फास्ट फास्ट भएको थियो। अझ एउटा टाइपको गर्न बाँकी छ है। हामी आज के सक्छौँ र अलिकति पियर टी टेस्ट पढ्छौँ। त्योभन्दा पहिला टी टेस्टको डबल मिनमा थियौँ हामी होइन। टी टेस्टको डबल मिनको मैले यसो रिभिजन गरेँ, 3 दिन भयो, तपाईँ बिर्सिनु भयो कि के गर्नुभयो? डबल मिनको इन्डिपेन्डेन्ट भएर फर्मुला के थियो अरे भन्नुहोस् त? टीको क्यालकुलेटेड भ्यालु निकाल्ने फर्मुला के थियो? 1 divided by N1 plus N2 minus 2 हो। Summation X1 square plus summation X1 by X1को whole square by N1 plus के थियो? Summation X2 square minus summation X2को यहाँ पनि माइनस है, यहाँ बिचमा प्लस होइन, को होल स्क्वायर बाई N2 भन्ने थियो होइन। एउटा यो डाइरेक्ट मेथड। आज हामी यही फर्मुला बेस रहेर एउटा क्वेसन गर्न बाँकी छ यो टाइपको है। यो टाइप 3 आज गर्छौँ होइन। एउटा यो अर्को भनेको हामीले के गरेका थियौँ? टीको क्यालकुलेटर भ्यालु बराबर ए सरी तरिका यो के हो अरे? एसपी स्क्वायर निकाल्ने फर्मुला पो हो त, खै भन्नु भन्नु फर्मुला त के हो?
भनौँ भनेको सर, लेखेको लेखे हुनुहुन्थ्यो अनि।
X1 bar minus X2 bar divided by के थियो?
SP square.
SP square divided by
1 by N1 plus 1 by N2।
Bracket होइन, ब्राकेटमा 1 by N1 plus 1 by N2।
SP square अनि के थियो अरे?
ब्राकेट
1 by N1 plus 1 by N2 भन्ने थियो होइन।
N2।
अनि यो फर्मुला त यही हो। यसभित्र चाहिँ हामीले एसपी स्क्वायर निकाल्ने चाहिँ तिनवटा कन्डिसन तिनवटा टाइपको छ, त्यही भएर तिनवटा टाइप गराएको। हामीले यो टाइप 3 आज पढ्नु बाँकी छ होइन। हामी यो क्वेसन गर्छौँ। एउटा ब्याक इक्जाममा तपाईँलाई कता सोधेको छ, एउटा यो गर्न बाँकी छ, दुइटा हामीले अस्ति गरेको थियौँ। अर्को के थियो भन्दाखेरि टीको क्यालकुलेटर होइन, एसपी स्क्वायर निकाल्नु पर्ने अर्को के थियो त भन्नुहोस् त? 1 divided by N1 plus N1 plus N2 माइनसको 2 अनि summation
Summation X1 square
x minus X1 बारको whole square हो plus summation X2 minus X2 बारको whole square होइन। यो भनेको के हो?
यो
एक्चुअल मेथड। यो एउटा क्वेसन सोधेको छ इक्जाममा, मैले यो हामीले गरिसक्यौँ अस्ति। यो चाहिँ डाइरेक्ट तपाईँलाई sum of square of deviation from mean भनेर तपाईँलाई क्वेसन दियो भने चाहिँ, डाटा दियो भने चाहिँ यसरी आएर गर्ने हामीले एउटा क्वेसन गराएको छ है हामी। त्यसपछि अर्को थर्डमा यो चाहिँ के हो त भन्दाखेरि यदि प्रश्नले के दियो भने सानो S1 square र सानो S2 square अथवा सिम्पल स्याम्पल भेरिएन्स र स्याम्पल भेरिएन्स दुईटा अथवा स्ट्यान्डर्ड डेभिएसन अथवा स्याम्पल भेरिएन्स दियो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? N1 X1 square plus N2 divided by N1 plus N2 minus 2 भन्ने फर्मुला लगाएर एसपी स्क्वायर निकाल्नुपर्छ।
N2 S2 square
यो तिनवटा निकाल्ने मेथड तिनवटा क्वेसनको लागि डिफ्रेन्ट डिफ्रेन्ट हो। फर्मुला चाहिँ गर्ने मेथड तरिका सबै फर्मुला त यही हो, एउटै हो। तर एसपी स्क्वायर निकाल्ने फर्मुला चाहिँ के हुन्छ हाम्रो तिनवटा हुन्। त्यही भएर तिनवटामा हामीले यो दुईवटा गरिसक्यौँ हामीले प्रिभियस क्लासमा होइन, 43 र 44 क्लासमा, के अरे 43 र 42 क्लासमा। अब आज चाहिँ हामी के गर्छौँ त, र डाटा दियो भने डाइरेक्ट मेथड लगाउनुपर्छ हामीलाई। हामीलाई र डाटा दियो भने चाहिँ हामीले यो फर्मुला लगाउनुपर्छ। र डाटा भनेको त थाहा छ नि। र डाटा दियो भने जस्तै यक्स दियो why दियो डबल छ क्या त्यहाँ, जस्तै यहाँ सर्टेन डाटा दिन्छ, टेबल नबनाइकन पनि दिन सक्छ, टेबल बनाएर पनि दिन सक्छ। यस्तो दियो भने चाहिँ हामीले के गर्नुपर्छ, यसरी यो फर्मुला लगाएर एसपी स्क्वायर निकाल्ने अनि त्यसपछि त्यही फर्मुला अरू प्रोसेस त सबै के हो त एउटै हो। यो मात्र हामीले गर्न बाँकी छ। तिनटै क्वेसन सोधेको भएर तिनटै नै तपाईँले के गर्नु पर्यो त जान्नु पर्यो है। तर धेरै जसो चाहिँ पिआरटी टेस्ट त फिक्स नै सोध्छ। यो चाहिँ अब कहिले एउटामा कहिले एउटामा सोधिराखेको छ, नआउला भन्न सकिन्न, आउँछ। हरेक एउटा एउटा क्वेसन त हरेकचोटि नयाँ आउनुपर्छ, हरेक इक्जाममा आउला पनि। अब अलि राम्रो टिचरले क्वेसन काट्यो भने एउटा क्वेसन चाहिँ कम्तीमा नयाँ आउनुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले यो पनि तपाईँले जान्नु पऱ्यो, आउनु सक्छ है। अब जाऊँ त क्वेसनमै जाऊँ। अरू सबै पिआरटी टेस्ट। हजुर भन्नुहोस् त।
क्वेसन 12 2019को त्यो कुन क्वेसन त्यही अनुसारको हो, त्यही हो?
म आउँदैछु ल एकछिन सर, र मैले अस्ति भनेकोमा म गएँ ल। अब टी टेस्टमा हजुर।
हामीले यो त्यो स्ट्यान्डर्ड डेभिएसनमा के कुनैमा S1 लगाउँछौँ, कुनैमा त्यो सिग्मा लगाउँछौँ नि।
हजुर।
खासमा त पपुलेसनको भनेको बेलामा सिग्मा अनि स्याम्पलको भनेको बेलामा त्यो एस।
त्यो टी टेस्ट, जेड टेस्टमा त्यस्तो गरिन्छ। जेड टेस्टमा हुन्छ त्यस्तो। किन हुन्छ जेड टेस्टमा भन्दाखेरि जेड टेस्टमा त जेड टेस्टको एजम्सन नै के हो? जेड टेस्टमा के हुन्छ? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन हुन्छ, त्यही भएर सिग्मा आउँछ। तर टी टेस्टको हाम्रो एजम्सन नै के हो? पपुलेसन स्ट्यान्डर्ड डेभिएसन त अननोन हुन्छ। टी टेस्ट हुनका लागि त सिग्मा हुनु हुँदैन भनेको नि त। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ के हुन्छ यहाँ टी टेस्टमा? अननोन हुन्छ। यदि सिग्मा आयो भने त क्वेसनै टी टेस्ट हुन्न, जेड टेस्ट हुन्छ भनेको छौँ हामीले। थाहा नि, टी टेस्ट र जेड टेस्ट छुट्याउने तरिकामा मैले के भनेको छु? स्याम्पल साइज 30 वा 30भन्दा बढी भयो भने Z test. Population standard deviation क्वेसनमा छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा छ भन्यो भने स्याम्पल साइज 30भन्दा कम भए पनि बढी भयो भने जति भयो भने के? जेड टेस्ट। अनि सिग्मा भएपछि अटोमेटिक के हुने भयो? जेड टेस्ट। भनेपछि जेड टेस्टमा चाहिँ बल्ल यस र सिग्मा आउने भयो। तर टी टेस्टमा गएपछि के हुने भयो? टी टेस्टमा त सिग्मै हुन्न। सिग्मा नभएपछि के हुन्छ? यस मात्र आउँछ। अनि यसमा पनि कोही सानो यस, कोही ठुलो यस भन्नको मतलब के हो त भन्दाखेरि एउटा बायस, एउटा अनबायस भनेर त्यसरी छुट्टै गरेर छुट्टा हामीले। बुझ्नुभयो मैले भन्न खोजेको? टी टेस्टमा सिग्मा आउँदै आउँदैन। सिग्मा आयो भने त प्रश्न टी टेस्टको हुँदै होइन, जेड टेस्ट हो भन्ने बुझ्नु है। ल, अब यहाँ हेर्नु है, टी टेस्टको क्वेसन नम्बर 1, यो बिफोर आफ्टर। अब हामी पियरमा धेरै पियरै सोधे। यो क्वेसन नम्बर 4 हामीलाई यहाँ क्वेसनले sum of square of deviation from mean भन्यो भने यो के हो? फर्स्ट र सेकेन्ड भएको हुनाले summation x minus x one bar अथवा एक्स टूमा यसलाई वान मान्यो भने समेसन एक्स माइनस एक्स वान बारको होल स्क्वायर यो, अर्को समेसन एक्स माइनस एक्स टू बारको, एक्स टू माइनस एक्स टू बारको होल स्क्वायर यो डाटा। अनि हामीलाई एभरेज हाइट दिएको छ, x one bar x two bar हुने भयो, अनि एन वान एन टू हुने भयो। हामीले कुन गर्नु पर्यो? यो क्वेसनमा कुन फर्मुला लगाउनु पर्यो भन्नु त? यो लगाउनु पर्यो, होइन? अस्तिको हेर्नु भएको नि रेकर्ड क्लास है, यो लगाउनु पर्यो। अनि त्यस पछाडि गएर अर्को बिफोर आफ्टर दिएकै छ है। अनि म गएँ यतापट्टि। यतापट्टि चाहिँ हाम्रो क्वेसन नम्बर 7मा यी भेरिएन्स दियो, यो स्याम्पल साइज दिएर अनि भेरिएन्स दियो भने यो स्याम्पलकै हो है। S one S two, small s one s two भयो है। स्मल एस वान एस टू भइसकेपछि के हुने भयो? यो गिभन दियो हामीलाई तपाईँलाई भेरिएन्स भनेपछि S one S two square, standard deviation भएको भए एस वान एस टू मात्रै हुन्थ्यो, भेरिएन्स भएको भएर स्क्वायर हुने भयो, एस वान स्क्वायर र एस टू स्क्वायर दियो। यो दिएपछि के गर्नु पर्यो हामीले? यसरी फर्मुला लगाएर एसपी स्क्वायर निकाल्यो, त्यही फर्मुला लाउनु पर्यो। यो दुइटा हामीले गरिसक्यौँ, होइन? अब त्यसपछि अरू सबैमा बिफोर आफ्टर बिफोर आफ्टर छ, पियर टी टेस्ट हो। तर यहाँनिर क्वेसन नम्बर 12मा जानुहोस् त। क्वेसन नम्बर 12मा के भनेको छ ल? टु टाइप्स अफ ड्रग, होइन, were used on 5 and 7 patient for reducing their weight भनेर भन्यो, होइन? अनि drug A import and drug B, होइन, ड्रग ए र ड्रग बी भन्ने दुइटा डाटा दिएको रहेछ। अनि यहाँ के गरिरहेछ? दुईवटा टाइपको ड्रग दिएर पाँचवटा पेसेन्ट र सातवटा पेसेन्ट भनेपछि स्याम्पल साइज के छ यहाँ भने हेर्नुहोस् है, ए र बीको लागि दुइटै इक्वल छ। इक्वल हुन इक्वल भयो, इक्वल भएन भने के अरे, बिफोर आफ्टर छैन क्या, सिधै त्यसरी बुझे पनि भयो, नत्र इक्वल स्याम्पल साइज पनि छैन, त्यसरी छुट्याउन सकिन्छ। त्यो दुईवटा ड्रग दिएकोमा स्याम्पल दुईवटा दिएको छ हामीलाई भने यस्तो यसरी डाटा दिनु भनेको यो चाहिँ के हो त? र डाटा दिनु हो कि। यो चाहिँ के हो त? र डाटा भन्छ कि हो। यस्तो खालको टाइपमा चाहिँ हामीले के गर्नुपर्छ? यसरी र डाटा दिएको बेलामा चाहिँ हामीले के गर्नुपर्छ? एसपी स्क्वायर निकाल्दाखेरि यो फर्मुला लगाउनुपर्छ। हजुर।
कसरी थाहा पायौँ हामीले र डाटा हो भनेर?
हेर्नुहोस् न पहिला एकछिन, यहाँनिर तपाईँलाई बिफोर आफ्टरको कुरा केही पनि छैन हो। बिफोर आफ्टर एकको कुरा छैन भनेपछि बिफोर आफ्टरको कुरा छैन र यहाँनिर तल माथिको स्याम्पल साइज, साइजको सङ्ख्या, इन्डिभिजुअल यो सङ्ख्या पनि के छ? डिफ्रेन्ट डिफ्रेन्ट छ। भनेपछि यो क्वेसन के हो? दुईवटा स्याम्पल दिएपछि के हो यो क्वेसन? 30भन्दा कम छ, टी टेस्ट हो सबैभन्दा पहिला त। एकछिन है, सबैभन्दा पहिला के हो? यहाँ क्वेसन राइज गरेको छ, is there a significant difference in the efficiency of two drug भनेर क्वेसन राइज गरेको छ। हाइपोथेसिस हो। हाइपोथेसिसमा पनि स्याम्पल साइज के छ हाम्रो? एउटा स्याम्पल साइज 5 छ, अर्को स्याम्पल साइज 7 छ। अथवा यहाँ काउन्ट गरे पनि भयो, 1 2 3 4 5 6 7, 1 2 3 4 5, एउटा पाँचवटा स्याम्पल, अर्को सातवटा स्याम्पल। दुइटै स्याम्पल साइज के छ? 30भन्दा कम छ। 30भन्दा कम भइसकेपछि र पपुलेसन स्ट्यान्डर्ड डेभिएसनको कुरा त गरेको छैन क्वेसनले। भनेपछि दुइटा स्याम्पल दियो, दुइटा स्याम्पल दिएपछि के भयो? एन वान र एन टू दिएको छ, जुन के छ? 30भन्दा कम छ। क्वेसन के हो?
टी टेस्ट हो। टी टेस्टमा पनि दुईवटा स्याम्पल भएपछि के भयो? डबल मिन भयो। अब डबल मिनमा पनि कि त यो हामीले अहिले पढिराखेको इन्डिपेन्डेन्टवाला हो कि त डिपेन्डेन्ट पियर टी टेस्ट हुन पर्यो। अब पियर टी टेस्ट हुनका लागि त बिफोर आफ्टर हुनु पर्यो र तल माथिको स्याम्पल के हुनु पर्यो? दुइटै इक्वल हुनुपर्छ। बिफोर आफ्टर नै छैन, तल माथिको स्याम्पल नै इक्वल छैन है। सिम्पली पहिला त बिफोर आफ्टर हेर्नु पर्यो। त्यो छैन भनेपछि के हो? अहिले हामीले पढिराखेकै टी टेस्टको डबल मिनको इन्डिपेन्डेन्टवाला हो अहिले पढिराखेकै। अब यसमा जम्मा तिनवटा टाइपको।
जहिले बिफोर आफ्टर हुनुपर्छ कि अरू अरू हुँदा पनि हुन्छ सर?
अरू पनि हुन्छ, धेरै जसो बिफोर आफ्टर अनि विथ विथआउट यस्तो अर्डर आइरहेको हुन्छ। हामीले पियर टी टेस्ट पढ्दाखेरि कुरा गर्छौँ। धेरै जसो तपाईँलाई पियरमा धेरै जसो बिफोर आफ्टर नै भनिराखेको हुन्छ। अब यहाँनिर चाहिँ के छ? यहाँनिर चाहिँ के छ भन्दाखेरि अब यहाँ छैन, बिफोर आफ्टर छैन अथवा तलमाथिको स्याम्पल इक्वल छैन पनि त्यसरी पनि छुट्याउन सक्यो सजिलो। भनेपछि यो के भयो? टी टेस्टको डबल मिनको इन्डिपेन्डेन्ट भयो। अब यसमा तिनवटा टाइप छ। यसमा तिनवटा टाइपमा एउटा त अनि भने जस्तो यो S1 S2 दिन्थ्यो त्यस्तोवाला भयो। यो भनेको तपाईँलाई sum of square of deviation from mean दिँदाखेरि यो भयो होइन। तर अब यसमा चाहिँ के छ? र डाटा भनेको यसरी के 10 12 13 14 यसरी डाटा दिनु भनेको र डाटा दिनु भनेको है। यसलाई X1 यसलाई X2 मानेर अब हामीले के गर्नुपर्छ त? यो फर्मुलाबाट एसपी स्क्वायर निकाल्नु पर्यो यस्तो डाटा दिएको बेलामा। अनि एसपी स्क्वायर निकालेपछि
सर हामीले त्यो जेड क्यालकुलेटेडको चाहिँ ए टी क्यालकुलेटेडको चाहिँ त्यही नै लाउने फर्मुला।
फर्मुला यो यसमा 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 सबैमा के हो? फर्मुला चाहिँ यही नै हो। डिफ्रेन्ट के हो त? खालि निकाल्ने मेथड मात्रै डिफ्रेन्ट हो, त्यही भएर तिनवटा टाइप भएको।
एसपी स्क्वायर ए हुन्छ हुन्छ सर।
ल अब सुन्नुहोस् है एकछिन। ल यहाँ अब यो मलाई भन्नुहोस्, यो क्वेसन वान टेल कि टु टेल?
Two tail.
Two भयो।
टु टेल हो, टु टेल भयो, टु टेल भयो। सुन्नुहोस् है, यहाँ डिक्रिज देखेर मात्र हुँदैन फेरि। यहाँ डिक्रिज देखेर हाम्रो चाहिँ यो के अरे वान टेल टु टेल भनेर यस्तो यो डिक्रिजले चाहिँ यहाँ अर्थ राख्दैन। यहाँ डिक्रिज छ त्यसरी यहाँ रिड्युसिङको कुरा हेरेर चाहिँ होइन। यहाँ हेर्नुहोस् त, यहाँ तलपट्टि के भनेको छ? Is there a significant difference in the efficiency of two drug? More efficiency less efficiency भनेर दुईवटा ड्रगमा कम्पेयर गरेको भए बल्ल वान टेल हुन्थ्यो। क्लियर हुनुहोस् है। तर यहाँ के भनेको छ? Is there a significant difference in the efficiency of two drug भनेको छ। भनेपछि यहाँनिर मोर इफिसियन्सी लेस कुनैमा दुइटामा कम्पेरिजन त गरेन भनेपछि यहाँ साइलेन्स भयो, डिरेक्सन अफ डिफरेन्स के भयो? स्पेसिफाइड भएन। भनेपछि यो क्वेसन के भयो त? टु टेल भयो है। ल अब यसको सल्युसनमा जाऊँ त। प्र्याक्टिस गर्नु चाहिँ एउटै वेमा क्वेसन आइराखेको देखाएको छु मैले। ओल्ड is gold यसो हेर्दाखेरि तपाईँलाई नयाँ क्वेसन त्यस्तो आउँदैन, आयो भने एउटा मात्रै क्वेसन नयाँ हुन्छ।
सर यसको स्याम्पल साइज चाहिँ यो भित्र दिएको अङ्कहरू नै हो कि यहाँ त्यो माथिको 5 एन्ड 7 भनेको हो सर?
5 एन्ड 7 चाहिँ यो माथि भनेको नि तल यस्तो हुन्छ। अब अहिलेलाई 5 र 7 दियो यहाँ बुझे पनि भयो, अथवा भित्रको डाटा 1 2 3 यो इन्डिभिजुअल गर्ने कि 1 2 3 4 5, एकको 5वटा स्याम्पल, दोस्रो 1 2 3 4 5 6 7, 7वटा यसरी बुझे पनि भयो। कहिलेकाहीँ चाहिँ यो 5 र 7 लुकाइदिन सक्छ क्वेसनले, यो नदिन पनि सक्छ। नदियो भने आफै बुझ्नु पऱ्यो। ड्रग एमा कतिवटा स्याम्पल? 1 2 3 4 5, 5वटा स्याम्पल। ड्रग बीमा कतिवटा स्याम्पल? 1 2 3 4 5 6 7वटा स्याम्पल। बुझ्नुभयो? ल ओके। ल
त्यो 10 12 लेखेको चाहिँ भनेपछि स्याम्पल होइन सर?
10 12 लेखेको भनेको स्याम्पल साइज होइन, त्यो ड्रग एमा चाहिँ वेट हो त, वेट यही भनेको त हेर्नु त। The decrease in the weight in kg after using the drug for 6 month was as follows भनेपछि ड्रग ए युज गर्दाखेरि यति अनि बीबाट यति भनेर यसरी दिएको वेट।
सर त्यो दुईटा खाली छ नि सर, दुईटा बक्सहरू।
हजुर हजुर।
त्यो दुईटामा पनि थियो भने के हुन्छ सर? पियर टी टेस्ट हुन्थ्यो कि के हुन्थ्यो?
हुन्न हुन्न हुन्न, दुईटामा दिए पनि हुन्न, किनभने यहाँ बिफोर आफ्टरको कुरा गरेकै छैन।
ए
है। ल भन्नु पर्यो नि त, एउटै हुनु पर्यो कि एउटै टेस्ट गरिन्छ। अलिक पियर पढेपछि अलिक क्लियर होला है। ल लेट के भनेको छ हामीलाई, अलिकति ल्याङ्ग्वेज मिलाएर लेख्नुहुन्छ भने के भन्न सक्यो? Decrease weight.
Sir यो बिफोर आफ्टर नभनेर टेस्ट 1 टेस्ट 2 भन्नु पनि भएन होइन?
भएन भएन, टेस्ट 1 टेस्ट 2 भनेर पनि भएन। तर माथि यदि क्वेसनले स्पेसिफाइड माथि कहिले ल्याङ्ग्वेजमा पनि भन्न सक्छ, फेरि बिफोर आफ्टरमा गर्दाखेरिको यो सेकेन्ड यो भनेर त्यसरी भनेको छ भने फेरि त्यो पनि पिआरटी टेस्ट हुनसक्छ है। त्यो अलिकति क्वेसन नै पढ्नुपर्ने हुन्छ। ठ्याक्कै त्यही नै हुन्छ भने सिधा बाटो हिँड्दाखेरि कहिले काहीँ चिप्लिन्छ, अलिकति डाइरेक्ट बुझ्ने भन्दा नि अलिकति सबै कुरा हेर्नुपर्ने हुन्छ। ल ल, ड्रग ए युज गर्दाखेरि कति दिएको स्याम्पल, यसलाई चाहिँ मैले सपोज ल एक्स वान माने, अर्को चाहिँ मैले के गरेँ एक्स टू माने है। मास्टर्समा अब अस्ति इन्टरनल इक्जाममा ल्याङ्ग्वेज भएन, के भने यस्तो सामान्य यति ल्याङ्ग्वेज लेख भन्ने कुरा, अनि अन्तिममा रिजल्ट निकालेपछि लेख्ने कुराहरू त्यति सामान्य कुरा त लेख्नु होला।
सर, के लेख्नु भएको लेट?
हजुर?
लेट के लेख्नु भएको थियो?
Decrease in weight.
तर अलिक ठुलो ह्यान्डराइटिङ लेख्नु न।
अहिले युज भन्दा नि युजिङ इन ड्रग इन हुन्न होला होइन, युजिङ भनेपछि त युजिङ ड्रग ए भनेर लेख्नुहोस् न, ठुलो लेख्नु। डिक्रिज इन वेट यहाँ अट्दैन नि त, यहाँ बोर्डमा ठुलै देख्छ, त्यो क्यामेराले अलि भयो। वेट युजिङ बी बराबर कति त यक्स, यतिको यो बानी लगाइसक्यो कि ठुलो लेख्न आउँदैन आउँदैन। ल, अब हामीलाई डाटा दिएको छ नि तपाईँलाई है, मान्ने हो। अब सुन्नुहोस् है, सुरुमै के निकाल्नुहोस् तपाईँले? एसपी स्क्वायर निकालिहाल्नुहोस्, अनि बल्ल हाइपोथेसिस सेटअप गर्नतिर जानुहोस् है, सजिलो हुन्छ। त्यसरी गयो भने हामीलाई सजिलो हुन्छ। ल, अब ड्रग सुरुमै क्यालकुलेसन टेबल, ल क्यालकुलेसन टेबल है, क्यालकुलेसन टेबल। ल मैले ड्रग ए को लागि, ड्रग बी को लागि यसलाई मैले के मानेको छु? यक्स वान माने। अब के निकाल्नु पर्छ? यक्स वान स्क्वायर निकाल्नु पर्छ। अब यहाँ के निकाल्ने भन्ने कुरा कसले डिटरमाइन गर्छ? फर्मुला के हो? एसपी स्क्वायर निकाल्नु पर्यो नि त हामीले। एसपी स्क्वायर निकाल्ने फर्मुला के हो? यस्तो र डाटामा हामीले के के चाहिन्छ? N1 plus N2 माइनसको 2 bracket summation X one square minus summation X वानको whole square by N1 plus summation X two हुँदै जान्छ। भनेपछि के चाहियो हामीलाई? समेसन यक्स वान स्क्वायर, अर्को समेसन यक्स वानको होल स्क्वायर चाहियो। भनेपछि त समेसन यक्स वान स्क्वायर चाहियो, अर्को समेसन यक्स वान चाहियो। भनेपछि एउटा यक्स वान चाहियो, अर्को यक्स वान स्क्वायर चाहियो। सिमिलरली यसको लागि के चाहियो? एक्स टू र एक्स टू स्क्वायर चाहियो। अब ड्रग ए को लागि हामीले यो डाटालाई चाहिँ यक्स वान मान्नु पर्यो, यसलाई यक्स वान मान्नु पर्यो, यसलाई एक्स टू मान्नु पर्यो। हामीले त्यही मानेको छौँ सुरुमा, होइन? भनेपछि यक्स वानको डाटा कति छ? 10, 12, 13, 11, 14। यसलाई स्क्वायर गरिदिनुहोस्, 100, 144, 13 13 169, 11 11 121, 14 14 196, होइन त? ल, अब समेसन यक्स वान निकाल्नुहोस्, समेसन यक्स वान स्क्वायर निकाल्नुहोस्, यो सबैलाई जोड्ने, यो सबैलाई जोड्ने। सिमिलरली एक्स टू भनेको कति छ? 8, 9, 12, 14, 15, 10 अनि 9, होइन त? ल, 64, 81, 144, 196, 15 भनेपछि 25 हुन्छ, 1 2 225, होइन त? अनि 100 अनि कति? 81। ल, यहाँ पनि के गर्नुहोस्? समेसन एक्स टू निकाल्नुहोस्, समेसन एक्स टूको स्क्वायर निकाल्नुहोस्।
60 सुरुमै।
यति डिफ्रेन्ट हो। अब डिफ्रेन्ट एएसपी स्क्वायर निकाल, अरू त मेथड त फेरि सबै एउटै हो। टेबल अब चिटिक्क सफा बनाउनुहोस्। ल, यहाँ कति आयो?
60।
यहाँ 60, यहाँ
730।
730। यहाँ कति आउँछ? 10, 19।
77 हो।
7 7 77।
अनि
891।
891। ल, भनौँ फर्मुला त त्यही हो नि, होइन?
सर, देखिए छैन तलको।
ल, अब here N1 भनेको हामीलाई कतिवटा भयो डाटा? पाँचवटा डाटा भयो, होइन? अनि एन टू भनेको कतिवटा? सातवटा। देयरफोर एसपी स्क्वायर निकाल्नुहोस्, फर्मुला के हो?
ल, यसपछि म यहाँ माथि लेख्छु ल, यहाँ अलिक राम्रो देखिएन, अट्टिने एकै ठाउँ। ल, देयरफोर एसपी स्क्वायर बराबर के भयो? 1 divided by N1 plus N2 माइनसको 2 bracket summation x1 square minus summation x1को whole square by N1 plus summation x2 square minus summation x2को whole square by के भयो त? N2 भयो। ठिक छ। ल, भ्यालु राख्नु सबै सर्लक्कै। N1 भनेको कति? 5 प्लस 7 माइनसको 2। हजुर।
730।
X1 square भनेको 730, x1 square भनेको 730 माइनस फेरि यहाँ समेसन x1 स्क्वायरै हो यो, फेरि यसलाई पनि स्क्वायर गर्ने होइन कि कति साथीहरूले त्यो गरेको पाउँछ, गर्दा गर्दै इक्जाममा स्क्वायर गरिदिनुहुन्छ अनि ला गर्न त गरेको हो फेरि भन्ने हुन्छ, तर इक्जाममा रिजल्ट राम्रो आइरहेको हुन्न, किन भन्दा यस्तै यस्तै मिस्टेक भइरहेको हुन्छ। अनि समेसन x1 यहाँ चाहिँ समेसन x1को चाहिँ होल स्क्वायर हो, होल स्क्वायर भनेपछि बल्ल x1को होल स्क्वायर भनेपछि 60को स्क्वायर, 60को स्क्वायर बाई N1 भनेको 5 प्लस समेसन x2 भनेको x2 square भनेको कति? 891 माइनस अनि समेसन x2 भनेको कति? 77 को होल स्क्वायर बाई कति त?
7।
ल, र नआत्तिकन क्यालकुलेसन गर्नुहोस्। 1/10 हुने भयो होइन, 730 माइनस 6 सका 36 सय हो, प्लस 891 माइनस गर्नु त कति कति आउँछ?
10 प्लस 44।
95.41 आएको छ टोटल, हो कि होइन?
ल, यहाँ कति हुन्छ यसलाई गर्नु त, यहाँ लेखिहालेँ कति? 95.41
41।
आयो। ल, यो एसपी स्क्वायरै हो नि, फेरि यो अलरेडी स्क्वायर गरेको, फेरि पछि स्क्वायर गर्ने हो।
कहाँ त्यति आउँछ?
यहाँ कति आउँछ यो
त्यति त आएन।
77 स्क्वायर।
70 स्क्वायर भनेको 60 के अरे 59 29।
59 29। ल, एसपी स्क्वायर आयो। अब अरू सबै एउटै हो कि सेम, तपाईँले जसरी अस्ति नैको क्वेसनमा गर्नुभएको थियो, अब सबै के हो त? एउटै हो, खालि के डिफ्रेन्ट हो? एसपी स्क्वायर निकाल्ने मेथड मात्रै के हो त? डिफ्रेन्ट हो। ल, अब
10 प्लस 44 आइरहेको छ, के हो?
हजुर, बुझिनँ के भन्नुभयो?
10।
त्यति त आएन।
त्यहाँ 10 प्लस 44 भनेपछि 5.4 आयो त।
61 आउँछ कि 60 हो र Summation x1?
Summation x
5.4 आयो है मेरो त।
सबै गर्दाखेरि
अनि त्यो त्यो 10
5.4।
सबै गर्दा 54 हुन्छ सर, 1/10 इन्टु 54 हो।
प्लस 44 आइरहेको कि।
हो, त्यही।
त्यही हो।
5.4 नै आएको छ।
तिनचोटि क्यालकुलेट कसरी मिस्टेक भयो भनेर।
ल ल, यो गर्नुहोस् ल क्यालकुलेसन, अरूले गर्दा यो मिस्टेक हुन्छ, आफै गरेपछि अनि बल्ल भेरिफिकेसन। ल, स्टेप नम्बर 1, सेटिङ हाइपोथेसिस। सुरुमा के गर्नु पर्यो?
Null hypothesis.
यो हाम्रो mu 1 equals to mu 2 गर्ने हो, डबलमा त के गरिँदैन, भ्यालु राखिँदैन। अब ल्याङ्ग्वेज लेख्न पर्यो, ल्याङ्ग्वेज पनि लेख्न सकिन्छ। There is no
अप्ठ्यारो पुरै ब्ल्याङ्क आएको छ त सर, केही देखाएको छैन त।
सर, यो हाम्रो मात्रै अड्किया हो कि के होला?
होइन, तपाईँहरूको होला, मेरोमा त राम्रै आएको छ।
त्यसो भए अड्केकै छ मेरो पनि। म त मेरो
मेरो
बेला बेला सरको अड्किरहेको जस्तो भयो।
अड्किरहेको छ मेरोमा।
ब्लर देखिन्छ अलिअलि सरको।
भिडियो नचल्नु यो बालेनको गल्ती हो कि।
हाम्रो इक्जाम कहिले हुन्छ होला? यसो जानकार भएकोले भनिदिनु न है।
साउन फर्स्ट समथिङ मेबी।
त्यही होला।
फर्स्ट।
सकिएपछि हुन्छ होला।
भनेपछि असारको यो थर्ड विकमा हुँदैन।
हुन्न होला, अझै रुटिङै आएन, अब साउनको फर्स्टै होला सायद।
20 दिन चाहिँ राख्छ अनि सेकेन्ड भन्नाले डबल दस्तुर थियो नि त।
हुँदैन हुँदैन साथी, साउनको फर्स्ट हुँदैन।
कतिसम्म छ, 5 कि कतिसम्म छ?
कहिले हो?
भनेपछि रुटिङ आएको 20 दिन चाहिँ मिनिमम हुनुपर्छ।
हाम्रो असार असारमा हुन्छ साथी।
ग्याप चाहिँ 20-25 दिन हुन्छ, कहिले घरे 15-20 दिन ग्याप हुन्छ, तर 20-25 दिन ग्याप हुन्छ क्या।
है। यस्तो भनिरहेको थिएँ, यो सेमिस्टर भयो भने त एक हप्ता अगाडि पनि रुटिङ आउन सक्छ भन्थ्यो को को।
एक हप्तामा आउँदैन, न्यूनतम 15 दिन हो।
ल ल हेर्नुहोस् त, अहिले क्लियर छ? बोर्ड आएको रिट आएको छ किन हो? ठ्याक्कै यो 8:30मा अनि जहिले गइरहेछ है।
अहिले ठिक छ सर।
ल, तपाईँहरूको रुटिन सेमेस्टरमा चाँडै 15 दिन अगाडि पनि आउन सक्छ क्या, प्रिपेयर त हुनुपर्छ, तर जहाँसम्म नहोला।
ए
ए।
हजुर।
सर, भनेपछि हाम्रो रुटिङ आएको मिनिमम पनि 15 दिन चाहिँ ग्याप हुन्छ।
15 दिन त हुनुपर्ने हो होला, किनभने तपाईँहरूको मात्र होइन नि त, उता एमपिएतिरको पनि धेरै स्टुडेन्टहरू छन्, उता पनि छन् नि त, तिनीहरूलाई पनि लाने होला, त्यो हिसाबले ढिलो राम्रो हुने होला। ल, there is no
तर पहिले तोके अनुसार त हुन पनि सक्ला है।
यसलाई हिसाब गरौँ न गरिसक्नु भएको छ क्या।
जहिले आयो त नि पढ्दै गऱ्यो भइहाल्यो।
इफिसियन्सी अफ के छ हाम्रो?
कति नपढेको पढे जस्तो गरिरहेको।
टु ड्रग छ। ल हेर्नुहोस् है।
सोध्नुहुन्छ।
नल हाइपोथेसिसमा के लेख्यो? There is no significance difference between efficiency of हाम्रो ड्रग ए र ड्रग बी छ होइन क्वेसनमा, त्यही अनुसार लेखियो है। के लेखियो त? There is no significance difference in the efficiency of होइन between efficiency of two drug भनेर लेखियो। ल, टु ड्रग्स। ल, अनि त्यसपछि अब अल्टरनेटिभमा के गर्नु पर्यो त? यसको अगेन्स्टमा alternative hypothesis H1 mu 1 does not equal to के हुने भयो त? म्यु टू।
उम्,
भनेको ल्याङ्ग्वेज के हुने भयो त? There is significance difference between efficiency of two drugs हुने भयो है। ल, अब के हुने भयो त यसपछि? यति मेटी है। स्टेप नम्बर टूमा के भयो?
लेभल अफ सिग्निफिकेन्स।
स्टेप नम्बर टूमा level of significance alpha दिएको छ।
1%।
1% गिभन छ है। अनि स्टेप नम्बर थर्डमा
Test the statistic.
हेर्नुहोस् है, सबै एउटै छ है लेख्ने तरिका, स्टेपहरू खालि त्यो फर्मुला र अनि कुन हो भन्ने छुट्याउनु पर्यो, अरू सबै एउटै वेमा छ कि काई स्क्वायरदेखि लिएर यो एनोभाहरू अलिकति लेन्दी पनि छ, अलिक अरूलाई पनि डिफ्रेन्ट छ, नत्र अरू सबै एउटै छ है। तपाईँलाई सजिलो, गाह्रो होइन, अलिकति प्र्याक्टिस चाहिँ गर्नु पर्यो। ल, अनि हामीलाई यक्स वान बार त दिएको छैन नि क्वेसनमा, तर हामीले अब निकाल्नु पर्ने थियो, माथि निकालेको भने हुन्थ्यो है। मैले यहाँ फर्मुला त लेख्छु, X one bar minus X two bar divided by root over के हो त? SP square times of one by N one.
त्यो Summation X one divided by N one गरेर निकाल्ने।
अब एन वान, अब यहाँ एक्स वान बार चाहियो है। अब मैले यहीँ निकाल्छु, नभए माथि माथि चाहिँ निकाल्ने हुन्छ है, टेबलमा क्यालकुलेसन गरेपछि चाहिँ निकाले हुन्छ। वेयर एक्स वान बार भनेको के हो? Summation X one by N one गर्ने। अनि एक्स टू बार भनेको के हो? समेसन एक्स टू बाई के गर्ने त? एन टू गर्ने। ल, x one Summation x one कति आएको थियो माथि टेबलमा?
60 by 5।
60।
60 बाई एन वान कति थियो?
5।
अनि यो 77 होइन?
हो।
7।
11। ल ल, अब भ्यालु आयो सबै भनेपछि ल राख्नुहोस्। एक्स वान बार भनेको कति? 12 minus 11 divided by SP square कति आएको थियो? 5.4 होइन?
हो।
4।
हो, होल स्क्वायर गर्ने होइन नि फेरि, 5.5 5.4 स्क्वायर नै हो।
हो।
अनि 1 by 5 plus 1 by कति? 7। यो भनेको वान डिभाइडेड बाई, र गर्नुहोस् कति हुन्छ डाइरेक्ट।
1.3606।
ल, यति आयो अरे।
होइन, त्यो तल माथि त्यो नगरिकन त्यसो त 0.7349 आउँछ सर।
त्यस्तो हो, त्यस्तो हो।
हो।
ल, अनि जिरो पोइन्ट कति?
7349।
7349। यो क्यालकुलेसन चाहिँ गर्नुहोस् है आफै। यहाँ अहिले लेखेको साथीहरूले भनेको सार्दाखेरि एकदम जानिन्छ कि इक्जाममा गएर यहीँ अल्मलिन्छ, यहीँ बिग्रिँदा हुन्छ। बानी चाहिँ लाउनै पर्छ। इक्जाममा गएपछि त सल्ल बग्नु पऱ्यो कि सोच्नै नपरोस् कि। ल, त्यहाँ त सोच्ने टाइमै हुन्न। ल, अनि स्टेप नम्बर कति? तर 4 घन्टा टाइम दिन्छ, टाइम सानै हो।
हो, डिग्री अफ फ्रिडम।
Degree of freedom N1 plus N2 minus 2 के हो त? 5 प्लस 7 माइनसको 2 भनेको कति आयो? 10।
10।
स्टेप नम्बर 5मा के त? Critical value.
Critical value.
ल, क्रिटिकल भ्यालु भनेको टीको कति? 0.01मा कति डिग्री अफ फ्रिडम?
10मा।
पहिला डिग्री अफ फ्रिडम हेर्ने कि 10मा zero point 01मा हेरे नि भयो, अथवा सिम्पली टीको ट्याबुलेटर भनेर लेख्नु भयो कति?
three point one six nine. 3.169।
वान टेल कि टु टेलमा हेर्नुभयो?
टु टेलमा।
3.109।
169।
169। ल, अब लास्ट स्टेप गर्नुपर्छ, सधैँ त एउटै त हो।
अनि अस्ति के अरे सर, H0 is accepted भन्दा पनि के अरे, H0 not rejected हो के अरे?
के के थियो?
Do not rejected. ल, स्टेप नम्बर कति?
कस्तो कन्फ्युज हो।
स्टेप नम्बर 6 होइन त?
अँ।
Comparison and decision. Hypothesis सजिलो हो कि इक्जामको लागि, तर सबैलाई फेरि निकाल्ला।
सर, त्यो क्रिटिकल भ्यालुमा 2.228 होला।
टु टेलमा हेर्नु न, तपाईँले वान टेल हेर्नुभयो कि वान पर्सेन्टेजमा हेर्नु पर्यो फेरि? वान पर्सेन्टेजमा जिरो
वान।
त्यही हो सर, त्यही हो, ढुक्क 100मा 100% त्यही हो।
नै हो।
3.169
ए।
0.01मा हेर्नु पर्यो नि फेरि। तपाईँले 0.1 हेर्नुभयो क्या? 0.1 भनेको त फेरि 10% हो है, नझुकिनु न फेरि, कति यहीँ झुकिनुहुन्छ।
त्यही हो।
ल, कुन ठुलो आयो?
टेबल।
अनि भनेपछि it is
H0 is accepted कि?
It is not significant, so H0 is do not
Do not reject.
rejected And H1 is rejected. Rejected. अनि we conclude that
There is no significance difference between
There is There is no significance difference between के लेखाएको छ माथि सर्लक्कै सार्ने, सक्यो, गाह्रो छँदै छैन।
सर, यो अस्ति हामीले यो सिङ्गल मिनमा भएको यो थियो नि, यो ठ्याक्कै त्यसमा पछाडिको फर्मुला चाहिँ प्लस अर्को थपेको मात्रै होइन त सर यसमा?
एसपी स्क्वायर निकाल्दाखेरि ठ्याक्कै थपेको मात्रै हो। जस्तै अब म कुरा गर्छु, जस्तै दुईवटा डिफ्रेन्ट हेर्नुभयो भने भ्याउनु भयो पहिला?
भ्याइसक्यो सर मैले त, अरूले चाहिँ के भन्नुभयो?
ल हेर्नुहोस् है, सिङ्गल र डबलमा एसपी स्क्वायर निकाल्दाखेरि सजिलो के एउटा। ल, टी टेस्टको सिङ्गल होइन, टीको सिङ्गल अनि डबल टीको है। एसपी स्क्वायर निकाल्दाखेरि एमा हामीले के गरेका थियौँ? एन माइनस वान गरेका थियौँ होइन? अनि एउटा मात्र स्याम्पल भएको भएर हामीले यहाँ एन मात्र गरियो। अनि यहाँ पनि हामीले यक्स स्क्वायर अनि माइनस समेसन यक्सको होल स्क्वायर बाई एन गरेको थियौँ सिङ्गलमा। डबलमा के गर्ने? यसलाई डबल गर्ने त हो, 1 by N one plus N two दुईवटा हुने भयो क्या डबल भएपछि। अनि एउटा मात्र हुँदाखेरि -1, दुईवटा एन भएको कारणले के गर्ने? -2 भन्ने सक्यो। अनि यही कुरालाई दुईचोटि लेख्ने, यही कुरालाई दुईचोटि लेख्ने, summation x square minus summation एक्सको whole square by N plus summation x square minus summation एक्सको whole square by an. एकचोटि दुईचोटि बिचमा प्लस गर्यो, दुईवटा भयो, दुईवटा स्याम्पल हो यहाँ त, त्यही भएर 1 1 1 2 2 2 गरेको। अर्को एक्चुअल मिन मेथडमा के गरेको भन्दाखेरि समेसन यक्स माइनस यक्स बार एक्स बारको होल स्क्वायर गरेको एक्चुअल मिन मेथडमा। यहाँ नै के गरेको? यहाँ दुईवटा भएको कारणले यहीलाई दुईचोटि लेख्ने, समेसन यक्स माइनस यक्स बारको whole square summation x minus x बारको whole square 1 1 2 2 बिचमा प्लस ब्राकेट क्लोज होइन त। अनि त्यसपछि एउटा यो भयो, एउटा यो डाइरेक्ट मेथड र डाटा दिँदाखेरि, अर्को भयो के एक्चुअल मिन मेथड। अनि अर्को भनेको अर्को क्वेसनले यस दियोमा यस यदि यस दियोमा के हुन्छ? एउटा मात्रै दियो भने के हुन्छ? टीको क्यालकुलेटेड सी के हुन्छ? X square minus mu divided by root के हुन्छ? Small S square by N minus लगाउने। तर यसमा के हुन्छ? यसमा चाहिँ फेरि एस वान र एस टू दियो भने के plus N two minus two, sorry two, यसरी कन्फ्युजन हुन्छ होला। के लेखौँ? N one S one square plus N two S two square divided by N one plus N two minus two, यही होइन यो गर्नु। अनि यसको ओभरअल के हुन्छ फर्मुला? यसको ओभरअल फर्मुला के हुन्छ? यो फर्मुला हुन्छ। अनि यसको चाहिँ यो थर्ड केसको लागि यो दियो भने चाहिँ डाइरेक्ट यो लगाउनु होइन, नत्र भने के हुन्छ? नत्र भने के हुन्छ? एन मात्रै हुन्छ। तर यो ठुलो एस स्क्वायर यो निकाल्नुपर्छ यहाँ यसरी, यस दियो भने डाइरेक्ट यो लगाउनु होइन। इक्जाममा चाहिँ तपाईँलाई यो एकचोटि सोधेको छ, यी दुइटा सोधेको छैन तर पनि सोध्न सक्छ। अब यसमा चाहिँ तिनटै सोधेको रहेछ है। यसमध्येबाट एउटा क्वेसन चाहिँ कहिलेकाहीँ 5 मार्क्समा आउन सक्छ, अथवा एफ टेस्टको भेरिएन्स रेसियो टेस्टबाट, अथवा हेर्नुहोस् है तपाईँलाई 5 मार्क्समा एउटा क्वेसन चाहिँ कि यहाँबाट तिनवटाबाट कि यहाँबाट कि त एफ टेस्टको
फोन आनेको हस्पिटलतिर जान रहेछ र बिजी हुनुहुन्छ, फोन उठेन।
भेरिएन्स रेसियो टेस्ट भन्ने छ, हल्ला नगर्नुहोस् त। यहाँबाट कि भेरिएन्स रेसियो टेस्टबाट कि यहाँबाट कि यहाँबाट एउटा क्वेसन आउँछ, अनि एउटा पिआरटी टेस्टबाट आउँछ, कमखम दुईवटा भए, अनि जेड टेस्टबाट कम्तीमा पनि दुईवटा, कहिलेकाहीँ तिनवटै आउन सक्छ होइन। अनि एनोभा आउँछ, अनि काई स्क्वायर आउँछ, क्वेसन त धेरै आउँछ। ल अझै यस्तो हो, अझै एफ टेस्ट यो सँगै जेड टेस्टको सिङ्गल प्रपोर्सन र सिङ्गल मिन पनि यसैमा पर्छ होला। इक्जाममा फिक्स तपाईँलाई हाइपोथेसिसबाट आउने भनेको काई स्क्वायर एउटा आउँछ आउँछ, एनोभाको आउँछ आउँछ, अनि पिआरटी टेस्ट पनि लगभग आउँछ नै, अनि सिङ्गल प्रपोर्सन र डबल के अरे सरी डबल प्रपोर्सन र डबल मिन जेड टेस्टको त्यो पनि आउँछ आउँछ। अरू चाहिँ अरूबाट चाहिँ एउटा या दुईवटा 5 मार्क्स आउन सक्छ।
एफ टेस्ट चाहिँ खासै आउँदैन सर।
त्यही त एफ टेस्टको भेरिएन्स रेसियो टेस्टवाला एकचोटि कहिले काहीँ आउन सक्छ एउटा, अनि एफ टेस्ट धेरै पर्ने हो कि एनोभा?
तर त्यो एस स्क्वायर भनेको नि त्यो एसपी स्क्वायर होइन?
हजुर,
त्यो एस स्क्वायर निकालेवाला छ नि त्यो तलपट्टि एक्स माइनस
यहाँ यहाँ स्क्वायर भनेको त्यही नै हो।
एनोभाबाट चाहिँ फिक्सै हो सर, 15 मार्क्सको।
15 मार्क्सको जहिले आइरहेको छ।
अब भोलि, अब आज त भ्याइएन, भोलिबाट चाहिँ हामी पिआरटी टेस्ट सुरु गर्छौँ है त, भोलि र पर्सि। अनि शनिबार एप टेस्टको यो वाला सकिन्छ। भोलि के बार हो? बिहिबार र शुक्रबार, अनि शुक्रबार शनिबार एप टेस्टको यो भेरिएन्स रेसियो टेस्ट सक्छु मैले होइन। त्यस पछाडि एनोभा बाँकी रहन्छ। ल ल, त्यो प्रोबाबिलिटी च्याप्टर 2 त गाह्रो मान्नु भएन, एकचोटि फेरि पढ्नुहोस् होइन, फेरि रिभिजन गर्न पऱ्यो भने गरौँला, तर अब अलिकति
त्यो बिफोर र आफ्टर दिएको चाहिँ गर्नु भएन?
त्यही त पिआरटी टेस्ट भोलि पढ्छ।
ए हस्।
होइन। अनि सुन्नुहोस् न, पास मात्रै हुनको लागि सुन्नुहोस् न, पास मात्रै टार्गेट छ भने अब लास्टमा जागिर छ, जब छ, के के छ, के के छ होइन, छ भने पासै गर्नको लागि च्याप्टर नम्बर 5 नछोड्ने, नछोड्ने है।
बेस थ्योरम चाहिँ हेर्नुपर्छ है सर।
यो सजिलो च्याप्टर हो, सजिलो छ। जम्मा तिनवटा हो कि के अरे पाँचवटा क्वेसन, जम्मा ओन्ली 5 क्वेसन प्र्याक्टिस गर्नुभयो भने हुन्छ। पाँच पनि पाँच छवटा होइन, सातवटा भनौँ न, गर्नुभयो भने 20 मार्क्स कहीँ जाँदैन च्याप्टर 5 को। यो छोड्दै नछोड्ने है, पासै हुनुलाई, 50 ल्याउनुलाई। अर्को भनेको चाहिँ तपाईँले के गर्ने भन्दाखेरि काई स्क्वायर टेस्टको एनालाइसिस अफ भेरिएन्स, के अरे सरी एनालाइसिस अफ भन्दा इन्डिपेन्डेन्ट अफ एट्रिब्युट्स भन्ने छ, इन्डिपेन्डेन्स अफ एट्रिब्युटसँग रिलेटेड, यो छोड्दै नछोड्ने। यहाँबाट लगभग तपाईँको 7.5 मा यो आउँछ, यो छोड्दै नछोड्ने। अनि च्याप्टर नम्बर 1 को अरू केही नपढे पनि के पढ्ने त? बेस थ्योरम पढ्ने, यो पढ्ने, छोड्दै नहुने है। यहाँबाट 7.5 मार्क्स, यो छोड्दै नछोड्ने। अर्को मैले एनोभा पढाउँछु, त्यो एनोभामा पनि टु वे एनोभा नछोड्ने, प्लस जेड टेस्टको डबल र डबल मिन र डबल मिन र डबल प्रपोर्सन नछोड्ने, सजिलो छ यो, सजिलो छ, यो नछोड्ने है। यहाँबाट 15 मार्क्स आउँछ, 7.5 मार्क्स प्लस 7.5, यो त फिक्स जस्ता क्वेसन हो कि पढ्न गाह्रै छैन, यो त फिक्सै हो। अनि त्यो नै प्लस यो त हाइपोथेसिस जेड टेस्ट भयो, फेरि प्लस एनोभाको फेरि अर्को 15 मार्क्स, एनोभाको अर्को 15 मार्क्स भनेको यो 30 भयो। त्यस पछाडि अब कोर्सै सकिसक्यो भन्दा भन्दै होइन। अनि नर्मल डिस्ट्रिब्युसनको सजिलो छ, नर्मल डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसन बाइनोमियल र पोइजनको। अनि बाइनोमियल र पोइजनमा अझै त्यहाँ फिटिङ भन्ने छ, त्यो फिटिङ एउटा फिक्स हो इक्जाममा, fitting of binomial, fitting of Poisson, तर अरू नबुझिकन फिटिङ त के बुझिन्थ्यो र। यहाँबाट 20 मार्क्स आउँछ ल। अरू केही नपढे नि यति त कम्तीमा पढ्नु पऱ्यो क्या, छोड्नै हुन्न।
सबै च्याप्टर त आयो सर।
सबै आयो होइन, अझै एउटा थपौँ, एउटा छुट्यो नि त, के भनौँ?
थपिदिनु त्यसलाई के छोड्ने?
Sampling and estimating.
PRT test छुट्यो के अझै इक्जाममा स्योर आउँछ।
स्याम्पलिङ छुट्यो सर।
स्याम्पलिङ र एस्टिमेटिङ पनि छुट्यो।
अब अर्को त स्याम्पल साइज त कति पो छ र त पढ्नु भयो होला नि, सजिलै होला नि, त्यति त के भन्नु जस। अब सुन्नु सब होइन, यो सबै भयो यहाँ त हुनलाई त कति मार्क्स भयो यो साथमा, यो आउने हो कि यो फिक्स आउने हो कि फिक्स आउने हो, तर पनि सजिलो कि पढ्नलाई सजिलो, थोरै समयमा धेरै मार्क्स आउने कुन भन्नुहुन्छ? च्याप्टर 5 सजिलो छ, एकदमै सजिलो छ। एउटा राम्रोसँग चाहिँ लङ क्वेसनको लागि दुईवटा क्वेसन प्र्याक्टिस गर्ने हो भने यो लङ क्वेसन सकिन्छ, अनि बाँकी सर्ट क्वेसनका लागि तिनवटा क्वेसन गर्ने हो भने सकिन्छ, पाँचवटा क्वेसन गर्ने हो एकदम सजिलो हो है।
रेग्रेसन पनि चाहिएको छ नि।
20 मार्क्स हो फेरि यहाँबाट आउनु, थोरै पनि होइन है। अनि काई स्क्वायरमा खालि अरू 3-4 टाइपको गराएको गराउनु त मैले कहाँ सबै पढेँ भनेको छु र, मैले भनेको छैन नि। काई स्क्वायर त 3-4 टाइपको गराएको छु नि, तर पनि इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स आइरहेको छ, छोड्न भएन। यो दुईवटा क्वेसन राम्रोसँग दुईवटा क्वेसन प्र्याक्टिस गर्नुभयो भने जम्मा कतिवटा क्वेसन, ल 6वटा क्वेसन यहाँ धेरै पनि परेन, 5वटा क्वेसन यहाँ, यहाँ दुईवटा क्वेसन बुझेर फल्न रटेर घोकेर कति भयो, 7वटा क्वेसन गरेपछि कति आउने भयो, 27.5। अब बेस थ्योरमको लागि पनि दुईवटा क्वेसन, दुईवटा क्वेसन राम्रोसँग प्र्याक्टिस गर्न पनि बेस थ्योरम पनि सकिन्छ। कतिवटा क्वेसन? 9वटा क्वेसन।
त्यो वान
अनि एनोभाको पनि धेरै गर्नु पर्दैन, बुझेर दुईवटा क्वेसन गरेपछि एनोभा सकिन्छ। बुझ्नु पऱ्यो है, रटेर होइन, त्यो सल्युसन सारेर होइन, फेरि बुझेर दुईवटा क्वेसन गरे सकिन्छ। अनि जेड टेस्टको डबल मिन र पर्पोर्सनको पनि दुई दुईवटा क्वेसन गरेर चारवटा क्वेसन राम्रोसँग गर्नुभयो भने पनि त्यो पनि सकिन्छ। अब नर्मल चाहिँ सबै बुझ्नको लागि चाहिँ अलिकति कन्सेप्ट नबुझिकन हुन्न, त्यही भएर सुरुमै यो पढाएको हो होइन। अब त्यो कन्सेप्ट यो टेबल हेर्दा के के छ होइन, त्यो पनि आउन आउँछ आउन थाहा छैन। अब अरू केही नआए पनि यसमा चाहिँ फिटिङ अफ बाइनोमियल र फिटिङ अफ पोइजन चाहिँ यादै भयो। एउटा दुईवटा क्वेसन, एक एकवटा क्वेसन प्र्याक्टिस गर्नु, 7.5 आइहाल्छ यहाँबाट। समय भए त सबै पढ्ने। अब पिआरटी चाहिँ हामी भोलि पढ्छौँ, भोलि जे पढाउँछु त्यो राम्रोसँग पढेपछि पिआरटी टेस्ट नै आइहाल्छ, गाह्रो छैन। अलिकति त्यहाँ अलिकति फर्मुला के अरे क्वेसन चिन्नु चाहिँ पर्छ, क्वेसन चिन्नु चाहिँ चिनेपछि यो पनि गाह्रो छैन, हामी भोलि नै सक्छौँ मलाई जस्तै भोलि या पर्सिमा।
सर त्यो रिग्रेसनबाट त अरू त्यो x1 x2 पनि निकालेर आउनेवाला हुँदो रहेछ है 5 मार्क्समा।
x1 x2 निकालेर गर्नेवाला भनेको केमा? यो च्याप्टर 5मा भने त मैले एउटा 15 मार्क्समा लङ क्वेसन त त्यही आउने हो, अनि 5 मार्क्समा त के आउँछ? त्यही आउँछ के अरे
R1 R2 नै कि अर्को सिङ्गल निकाल्ने पनि हुने रहेछ है अर्को सर।
ओल्ड is गोल्डमा त आएन, इन्टरनलमा मिड टर्ममा सधैँ आउँदैन। ल
गाह्रो आएको थियो हामीलाई त।
यसरी गर्ने ल।
होइन, त्यो उहाँले भन्न खोज्नु भयो partial correlation between X on X के अरे X1 and X2 keeping अनि एक्स कन्स्टेन्ट भने नि, त्यो भन्न खोज्नु भयो।
अर्को
त्यो भने त्यो त गराइसकेको छु त।
त्यो होइन, अर्को क्लास सिङ्गल मात्र निकाल्ने पनि हुने रहेछ कि R1 R2 बाहेक अर्को।
खै कुन भन्नुभएको? लगभग ओल्ड is गोल्डको त सबै गराएको छ, त्यस्तो नयाँ छुटेको केही छ र?
इन्टरनल इक्जाममा आएको थियो।
त्यो त इन्टरनलमा त हो, त्यो भने त मैले जति पढाएको छु त्यो सबै कहाँ यहाँ त्यो त यो त नितान्त इक्जाम ओरिएन्टेड हो नि। अझै तपाईँलाई योभन्दा नि अझै डिटेल सबै पढाउनु थाल्यो भने त तपाईँले केही पनि बुझ्नुहुन्न त, भोलिबाट क्लासै आउनुहुन्न। ल आज यति गरौँ है। अहिले नितान्त इक्जामलाई यति जे जे भनेको छु त्यो एक्स्ट्रा नपढ्ने कि अब यति। अब एक्स्ट्रा पढ्छु भन्नुभयो भने डुब्नु हो, तपाईँलाई स्टार्ट मात्र पढ्नु छ, अरू पनि पढ्नुहोस्। अब एक्स्ट्रा पढ्ने छैन, जे पढाएको छ त्यही गर्ने, ओल्ड is गोल्डलाई राम्रोसँग गर्ने, फर्मुला मेन सम्झिने, यस्तो क्वेसन आउँदा यसरी गर्ने, यो क्वेसन आयो भने यो फर्मुला लगाउँछु, फर्मुला लगाउँछु, यसरी गर्छु, यो च्याप्टरको यो क्वेसन आयो भने यसरी गर्छु, नर्मल डिस्ट्रिब्युसन आयो भने त्यो नौवटा केसमा चाहिँ कुनै एउटा क्वेसन आयो यसरी गर्छु, जेड टेस्टको यो टाइपको यो हो, यो टाइपमा यस्तो फर्मुला लाउने, भर्खरै पढियो टिपिआर टी टेस्टभन्दा अगाडिको डबल मिन हो, यसमा यो गर्ने, एसपी स्क्वायरमा यो आयो भने यो फर्मुला, यो आयो भने यो फर्मुला हो, त्यो यसरी बुझेर पढ्नु। अब एक्स्ट्रा नयाँतिर नजाने, नजानुहोस्, झन् कन्फ्युजन हुन्छ। ल अब आज भ्याइएन, यति नै गरौँ है त।